विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग 1 वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको।